अब नेपालको प्रमाणिक समय हेर्नुपर्दा अब प्रमाणिक समय भनेको के हो भन्दा पहिला समय भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउँ है। पहिला यो हेर्नु, पृथ्वी हो भन्ने चाहिँ सोच्नु है। यो के हो? पृथ्वी हो। अब सरको कलाकारिताले यस्तो पृथ्वी बनाउन सक्छ र हामीलाई थाहा छ पृथ्वीमा दुईवटा ध्रुव छ, एउटा नर्थ पोल एन्ड एउटा साउथ पोल, उत्तरी ध्रुव र दक्षिणी ध्रुव। उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई खिच्ने, हेर्नु है, उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्ने पृथ्वीको मध्यभागमा खिचिएको काल्पनिक रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ भनेर मैले हिजै पनि भनिहालेँ। के रहेछ? पृथ्वीको उत्तरी ध्रुव north pole and south pole connect गर्ने एउटा रेखा छ मध्यभागमा खिचिएको, जसलाई प्रधान मध्याह्न रेखा अथवा प्राइम मेरिडियन लाइन भनेर भन्ने गरिन्छ। अब प्रधान मध्याह्न रेखा चाहिँ कहाँ छ त? पृथ्वीको यता पनि बराबरी यता पनि बराबरी हुने गरी मध्य भागमा छ। हिजो देशान्तर के हो भन्ने कुरा मैले हिजै भनिसकेको छु। अब समय चाहिँ कस्तो त भन्दाखेरि पृथ्वीमा तपाईँहरूलाई थाहा छ, पृथ्वीमा के छ त? यस्तो देशान्तर रेखाहरू छ। पृथ्वीमा यस्तो देशान्तर रेखाहरू छ, ठ्याक्कै बिचमा 90 डिग्री पर्ने गरी यसरी खिचिएका चाहिँ रेखाहरू छन्। यो रेखाहरूको नाम के छ त साथीहरू भन्दाखेरि यो रेखाको नाम हो देशान्तर रेखाहरू। यो रेखा कुन हो? 0 डिग्री देशान्तर रेखा, जसलाई हामी प्राइम मेरिडियन लाइन अथवा प्रधान मध्याह्न रेखा भन्छौँ। अनि समय चाहिँ के छ त भन्दाखेरि खासमा यो देशान्तर रेखाबाट ठ्याक्कै दूरी पत्ता लगाउन सकिन्न, तर समय पत्ता लगाउन सकिन्छ। किन भन्दाखेरि पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्ने क्रममा हामीले हिजै भनेको छौँ, यतातिर 180 र यतातिर 180 गरी जम्मा पृथ्वीमा 360वटा अक्षांशहरू छन् है। अक्षांशहरू कतिवटा छन्? ए अक्षांश भन्दा छु, देशान्तरहरू कतिवटा छन्? 360वटा देशान्तर रेखाहरू छन् र प्रत्येक देशान्तर रेखाहरू 1 डिग्री 1 डिग्री 1 डिग्रीको फरकमा खिचिएको छ। भनेपछि 360 डिग्री चाहिँ नि पृथ्वीमा देशान्तर रेखाहरू खिचिएको छ। र पृथ्वीलाई पश्चिमदेखि पूर्वतर्फ घुम्ने क्रममा है, पश्चिमदेखि पूर्वतर्फ घुम्ने क्रममा 1 डिग्री घुम्नको लागि 4 मिनट समय लाग्छ। हामीलाई थाहा छ 1 डिग्री घुम्नको लागि 4 मिनट समय लाग्छ भने त हामीले हिजै भनेको छौँ, प्रत्येक चाहिँ नि तपाईँको 1 डिग्री बराबर 4 मिनट समय लाग्छ भने त 15 डिग्री बराबर तपाईँको 1 घन्टा, 180 डिग्री बराबर 15 डिग्री बराबर 1 घन्टा समयको फरक हुन्छ। किन भन्दा 1 degree is equal to 4 minute भने 15 डिग्री बराबर कति हुन्छ? 15 चौको 60 मिनट, 60 मिनट भनेको 1 घन्टा। 180 डिग्री बराबर कति समयको फरक हुन्छ? 12 घन्टा समयको फरक हुन्छ भने 360 डिग्री बराबर कति? 24 घन्टा समयको फरक पर्दछ। अब हामीलाई थाहा छ 180 भनेको त यहाँदेखि यतातिर 180 छ भनेको यतातिर 12 घन्टा यतातिर 12 घन्टा गरी जम्मा पृथ्वीलाई एक चक्कर आफ्नो कक्षामा घुम्नको लागि 24 घन्टा लाग्दो रहेछ। अथवा 1 डिग्री घुम्नलाई 4 मिनट समय लाग्छ भने 180 डिग्री घुम्नको लागि उसलाई कति लाग्छ? 12 घन्टा समय लाग्छ। त्यसैले पृथ्वीलाई आफ्नो आधा भाग घुमिसक्नको लागि कति लाग्दो रहेछ? 12 घन्टा। र यो आधा भाग एकतिर सूर्यको सम्मुखमा पर्दाखेरि अर्को विपरीत दिशामा पर्छ, जसको कारण एकातिर दिन हुँदा अर्कोतिर रात हुने गर्दछ। र पृथ्वीलाई 1 डिग्री घुम्न 4 मिनट लाग्छ भने 360 डिग्री घुम्न 24 घन्टा लाग्छ। र पृथ्वीले 360 डिग्री घुम्नु भनेको तपाईँको 24 घन्टा समय पुरा गर्नु हो। र पृथ्वीलाई 360 डिग्री घुम्न तपाईँको 360 डिग्री घुम्नु भनेको आफ्नो कक्षामा एक चक्कर लगाउनु हो र एक चक्कर लगाउन 24 घन्टा समय लाग्दो रहेछ। र अब यो समय चाहिँ के त भन्दाखेरि पृथ्वीमा एउटा समस्या भइरहेको थियो मान्छेहरूलाई। के समस्या भइरहेको थियो त भन्दाखेरि रेल चलाउन र हवाई जहाज चलाउन, रेल चलाउन र हवाई जहाज चलाउनलाई एकदमै समस्या भइरहेको थियो यो समयको कारणले गर्दा। किन भन्दा पृथ्वी यो हवाई जहाज र चाहिँ तपाईँको रेल त टाढा टाढा जान्छन्, एउटा ठाउँको समय र अर्को ठाउँको समय एक आपसमा मिल्दैन थियो। किन भन्दा 1 डिग्री र 4 मिनट हुन्छ, अब 1 डिग्री हिँड्यो कि त्यहाँको ठाउँ र समय र अर्को ठाउँको समयमा 4 मिनट समयको अन्तर भइ नै हाल्थ्यो। अब 4 मिनट समयको अन्तर हुन्छ, अब धेरै टाढा जाँदा त यसरी समय हुन्छ। उदाहरणको लागि बिहान 4 बजेको एउटा ठाउँबाट बिहान 4 बजे उडेको प्लेन 4 घन्टा कन्टिन्यू उड्यो र अर्को ठाउँमा ल्यान्ड गर्दा पनि 4 बजे ल्यान्ड गरिदियो। हेर्नु त अब यहाँ त टाइम ट्राभल गरे जस्तो भयो। 4 बजे उडेको प्लेन 4 घन्टा उड्यो, र 4 बजे ल्यान्ड गरिदियो भनेपछि त यहाँ त समस्या भयो। हो, यस्तो समस्या रेल सेवा सञ्चालन गर्न र हवाईजहाज सञ्चालन गर्न देखिरहेको थियो। अब के गर्ने त, यसको विकल्प के हुन सक्छ त भनेर भन्दाखेरि चाहिँ तपाईँको करिब पृथ्वीको मध्य भागमा बाट चाहिँ एउटा समय निकालौँ, पृथ्वीको मध्य समय एउटा निकालौँ पृथ्वीबाट, र त्यो समयलाई देशभरि लागू गरिदिउँ भनेर एउटा कन्सेप्ट आयो है। एउटा कन्सेप्ट आयो कि पृथ्वीको बिच भागमा बाट एउटा समय निकालौँ र त्यही समयलाई नै त्यो विश्वभरि लागू गरिदिउँ भने। उदाहरणको लागि जतिखेर सूर्य आफ्नो चाहिँ तपाईँको ठ्याक्कै टाउको माथि पर्छ, ठ्याक्कै सूर्य टाउको माथि पर्छ भने त्यतिखेर के हुन्छ त भन्दाखेरि ठ्याक्कै कुनै पनि ठाउँमा 12 बजेको हुन्छ, ठ्याक्कै माथि परेको बेला त्यहाँ 12 बजेको हुन्छ। र कुनै एउटा ठाउँमा जतिखेर ठ्याक्कै सूर्य माथि पर्छ त्यसलाई 12 बज्ने बनाइदिउँ र त्यही अनुसारमा चाहिँ तपाईँको त्यही समयलाई विश्वभरि लागू गरिदिउँ भनेर एउटा कन्सेप्ट आयो। त्यसो भए कुन ठाउँलाई चाहिँ आधार मानेर यो समय निकाल्ने त भन्ने कुरा आयो। अब कुन ठाउँमा समय निकाल्ने, हामीलाई थाहा छ यो 0 डिग्री हो। 0 डिग्रीलाई आधार मानेर चाहिँ समय निकाल्ने नि त भनेको यो रेखाको नाम हो है, 0 डिग्री देशान्तर रेखा, जसलाई हामीले चाहिँ प्राइम मेरिडियन लाइन अथवा प्रधान मध्याह्न रेखा भनेर पनि भन्ने गर्छौँ। त्यसो भए किन 0 डिग्रीलाई आधार मानेर ननिकाल्ने त भनेर 0 डिग्री आधार मानेर निकाल्ने भयो। र कुन ठाउँलाई आधार मानेर निकाल्ने त 0 डिग्रीमा पनि यो त पुरै वारपारै 0 डिग्री हो भने के गर्यो त भन्दाखेरि त्यतिखेरको एकदमै चल्दो बल्दो देश भनेको बेलायत, हेर्नु है, त्यतिखेरको एकदमै चल्दो बल्दो देश बेलायत, र बेलायत छ 0 डिग्री देशान्तरमा, ठ्याक्कै बेलायत पर्छ है। बेलायतको लन्डन सहर 0 डिग्री देशान्तरमा पर्छ र बेलायतको लन्डन सहरको पनि हेर्नु है, बेलायतको लन्डन सहरको पनि ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर कहाँ रहेछ बेलायतको लन्डन सहरको, लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर ग्रिनविच, हेर्नु त साथीहरू के रहेछ, लन्डनको पनि यो ठ्याक्कै बिचमा पर्ने ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर पृथ्वीको मध्य समय निकालियो, पृथ्वीको मध्य समय निकालियो अब, र त्यसैलाई विश्वभरि लागू गर्ने भयो। अब ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर निकालियो पृथ्वीको मध्य समय, के निकालियो? पृथ्वीको मध्य समय। मध्य समयलाई अङ्ग्रेजीमा मिन टाइम भनेर भन्ने गर्छ है त। के भन्ने रहेछ? अङ्ग्रेजीमा मिन टाइम भनेर भन्ने गर्छ। अब यो चाहिँ तपाईँको के भयो त, यो पुरा नाम यसको के भयो? ग्रिनविच मिन टाइम भन्यो। र यसैलाई जी को जी, एम को एम, टी को टी निकालेर जीएमटी भनेर भन्न थालियो। यसैलाई के भन्न थाल्यो त साथीहरू? जीएमटी अथवा ग्रिनविच मिन टाइम भनेर भन्न थाल्यो। एकचोटि सोधिसकेको क्वेसन पनि हो, जीएमटी को पुरा रूप के हो भन्दा कता हो कता भयङ्करै याद गर्नुपर्ने खालको रहेनछ। मात्रै जी भनेको बेलायतको ग्रिनविच भन्ने ठाउँ हो, एम भनेको मिन मध्य हो, टी भनेको टाइम हो, समय हो, अथवा ग्रिनविच मिन टाइमलाई नै जीएमटी भनेर भन्दो रहेछ। अब यो समय निकालिसकेपछि भयो के त भन्दाखेरि अब विश्वभरिले सबै देशले आफ्नो आफ्नो ठाउँको समय ठ्याक्कै कति हो भनेर निकाल्न सक्ने भए। यो समयलाई आधार मानिसकेपछि अब कुनै पनि ठाउँले आफ्नो समय चाहिँ कति भयो भनेर निकाल्नलाई एकदमै सजिलोसँग निकाल्न सक्ने भयो। र यो जीएमटी चाहिँ कहिलेबाट यो कन्सेप्ट आएर कहिलेबाट लागू भएको हो त भन्दाखेरि यो जीएमटी विश्वभरि कहिलेबाट लागू भएको हो भनेर यदि तपाईँहरूलाई सोध्यो भने सन् 1884 नोभेम्बर 1बाट के भएको हो त भन्दाखेरि सन् 1884 नोभेम्बर 1बाट यो जीएमटी चाहिँ विश्वभरि लागू भएको थियो। अब भयो के त भन्दाखेरि अब जीएमटी यो चाहिँ नि 0 डिग्रीमा पर्छ ग्रिनविच भन्ने ठाउँमा भने कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु पर्ने भयो भने अब निकाल्न सकिन्छ। किन भन्दा हामीलाई थाहा छ 1 डिग्रीको ग्यापमा 4 मिनट समय फरक हुन्छ, 1 डिग्रीको ग्यापमा 4 मिनट समय फरक हुन्छ, 2 डिग्रीमा 8 मिनट समय फरक हुने हो, 3 डिग्रीमा 12 मिनट समय फरक हुने हो। यता पनि 4 मिनट समय फरक हुन्छ, यो दूरी र यो दूरी बिच पनि कति हुन्छ त भन्दाखेरि यो ठाउँ र यो ठाउँको पनि 4 मिनट चाहिँ समय फरक हो, यो ठाउँ र यो ठाउँको बिच पनि 4 मिनट, यो चाहिँ 8 मिनट नै समय फरक हो, यो ठाउँमा 12 मिनट नै समय फरक हो। प्रत्येक देश यो के हुन्छ त देशान्तर रेखाहरू 4 मिनट के भन्छ 1 डिग्रीको ग्यापमा खिचिएको हुन्छ र 1 डिग्री बराबर 4 मिनट समयको फरक हुन्छ भन्ने हामीलाई थाहा छ।
यहाँसम्म एकदम क्लियर बुझ्नु भएको छ होला। अब एकदम बुझ्ने कुरा आयो है, अब ख्याल गर्नु। कर्कट रेखा कुन हो भनिदिनु न भन्नुभएको छ। मैले हिजै पनि भनेको छु यो देशान्तरसँग सम्बन्धित छैन, कर्कट रेखा अक्षांशसँग सम्बन्धित छ र अक्षांशको बारेमा मैले हिजै त्यहाँनिर बुझाइसकेको थिएँ र कर्कट रेखा के हो भन्ने कुरा हिजो पनि भनेको थिएँ। कहाँ तपाईँले सोध्नुभयो, निकै खेदो गर्नुभयो, कर्कट रेखा निकै चासो गर्नुभयो। कर्कट रेखा भनेको यो 0 डिग्री अक्षांश रेखा, जसलाई के पनि भन्छ त भन्दाखेरि भूमध्य रेखा, यसलाई भन्छ भूमध्य रेखा। भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको 23.5 डिग्री उत्तरी अक्षांशमा खिचिएको रेखालाई कर्कट रेखा भनेर भन्ने। कुन रेखा भन्दो रहेछ साथीहरू? ल हेर्नु, यो के रहेछ? भूमध्य रेखासँग समानान्तर हुने गरी पृथ्वीको उत्तरी गोलार्धमा तर 23.5 डिग्रीमा खिचिएको उत्तरी अक्षांश रेखाको नाम हो कर्कट रेखा। उत्तरी अक्षांश रेखाको नाम चाहिँ के रहेछ त साथीहरू? कर्कट रेखा रहेछ। 23.5 डिग्री उत्तरी अक्षांशको कर्कट रेखा रहेछ। यदि सेम क्वेसन यता 23.5 डिग्री दक्षिणी अक्षांश भनेको भए चाहिँ के हुन्थ्यो त? 23.5 डिग्री दक्षिणी अक्षांश भनेको भए चाहिँ यसलाई मकर रेखा भन्दो रहेछ। मैले हिजै पनि भनिहालेँ, यो रेखाभन्दा तलतिर पृथ्वीमा ठ्याक्कै सधैँभरि छाया बनि नै रहन्छ। तपाईँको ठ्याक्कै सूर्य टाउको माथि कहिले पनि आइपुग्दैन यहाँभन्दा माथि। जतिखेर यो यहाँ योदेखि यो ठाउँसम्म मात्र हो, यो ठाउँ यति एरियासम्म मात्र पृथ्वीको ठ्याक्कै चाहिँ नि तपाईँको 12 बजे छाया बन्दैन, होइन भने अरू 12 बजे ठ्याक्कै सूर्य टाउको माथि आउँछ, होइन भने यहाँभन्दा माथि कहिले पनि 12 बजे पनि जति बजे पनि टाउको माथि सूर्य आउँदैन। हो, यति फरक छ। यो चाहिँ यसको महत्त्व त्यो कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांशको नाम कर्कट रेखा हो। अब हामीलाई थाहा छ पूर्वको समय, मैले हिजै पनि भनेको छु, पूर्वतर्फको समय छिटो हुन्छ, छिटो भनेको प्लस हो, पश्चिमतिरको समय ढिलो हुन्छ, ढिलो भनेको माइनस हो। हेर्नु है, ख्याल गर्नु, निकै इम्पोर्टेन्ट छ। पूर्वतिर यो 0 डिग्री भन्दा पूर्वतिरको समय छिटो हुन्छ, छिटो भनेको प्लस गर्नुपर्छ र पश्चिमतर्फको समय ढिलो हुन्छ, ढिलो भनेको माइनस गर्नुपर्छ। 1 डिग्री बराबर 4 मिनट समयको फरक हुन्छ। देशान्तरको काम भनेको समय पत्ता लगाउनु हो। अलि ढिलो आउनुभयो जस्तो छ साथी। देशान्तरको काम भनेको समय पत्ता लगाउनु हो। यो रेखाहरूको नाम देशान्तर हो है। र 1 डिग्री प्रत्येक देशान्तर रेखाहरू 1 डिग्रीको फरकमा खिचिएको हुन्छ। 1 डिग्री बराबर 4 मिनट समय फरक हुन्छ, 15 डिग्री बराबर 1 घन्टा समय फरक हुन्छ, 180 डिग्री बराबर 12 घन्टा समय फरक हुन्छ र 360 डिग्री बराबर 24 घन्टा समय फरक हुन्छ भने। अब हेर्नु, यदि यहाँ हामीलाई प्रत्येक डिग्री बराबर 1 डिग्री बराबर 4 मिनट समयको फरक हुन्छ भने यो रेखा र यो रेखा बिचको समय अन्तर कति हो त भन्दा 4 मिनट समय अन्तर हो। अब यो रेखामा 12 बज्दा यो रेखामा कति बज्ने भयो त भन्दा पूर्वतर्फको समय छिटो हुने भएकोले 12 प्लस 4 गर्दा 12 बजेर 4 मिनट गएको हुने भयो। र जुनसुकै देश जतिसुकै टाढा हो, यो कति टाढा छ त्यसैको आधारमा 1 डिग्री बराबर 4 मिनट फरक हुन्छ। जस्तै कुनै देश 10 डिग्री पूर्वी देशान्तरमा छ भने 10 डिग्री पूर्वी देशान्तरमा छ भने त यो ठाउँ जीएमटी र यो ठाउँ बिचको समय अन्तर कति हुने भयो त भन्दा 1 डिग्री बराबर 4 मिनट हो भने 10 डिग्री इन्टु 4 गर्दा 40 मिनट समयको अन्तर हो। यहाँ हेर्नु, यो ठाउँ र यो ठाउँ बिचको समयको अन्तर कति हो? 40 मिनट। अब यो ठाउँमा तपाईँको 12 बज्दाखेरि यो ठाउँमा कति बजेको हुने हो त भन्दाखेरि 12 बजेर 40 मिनट गइसकेको हुनेछ यो ठाउँमा। किन भन्दा पूर्वको समय छिटो हुन्छ, पूर्वको समय छिटो हुन्छ, छिटो भनेको प्लस गर्नुपर्छ। त्यसैले यहाँ 12 बज्दा 10 डिग्री पूर्वी देशान्तरमा 12 बजेर 40 मिनट गएको हुन्छ, किन 1 डिग्री बराबर 4 मिनट समय फरक। सेम कुरा यदि 10 डिग्री यहाँनिर 12 बज्दा जीएमटी टाइम हेर्नु, जीएमटी 10 बज्दा यो जीएमटीमा 10 बज्दा यो भन्दा जीएमटी भन्दा 10 डिग्री पश्चिमी देशान्तरमा कति बजेको होला? निकाल्नु त क्वेसन तपाईँहरू। जीएमटीमा 10 बज्दा, ए जीएमटीमा 12 बज्दा जीएमटी भन्दा 10 डिग्री पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? सही उत्तर कमेन्ट गर्नु। बुझ्यो कि बुझिएन म चेक गर्छु तपाईँहरूबाट। जीएमटीमा 12 बज्दा 10 डिग्री पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? ल भयो, ल thank you सबै साथीहरूलाई सही उत्तर दिनुभयो। यहाँनिर 12 बज्दा 10 डिग्री पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? हामीलाई थाहा छ 1 डिग्री बराबर 4 मिनट समयको अन्तर हुन्छ भने 10 डिग्री बराबर कति समयको अन्तर हुन्छ? 10 चौको 40 मिनट समयको अन्तर हुन्छ। यो जीएमटीबाट यता पनि 40 मिनटकै अन्तर हो, यता पनि 40 मिनटकै अन्तर हो। तर पूर्वको समय छिटो भएकोले प्लस गर्नु पर्यो, पश्चिमको समय ढिलो हुने भएकोले माइनस गर्नु पर्यो।
अब यहाँनिर 12 बजेको छ भने यहाँनिर योभन्दा यो समय कतिले अन्तर छ? यसमा अब हामीले 40 मिनट चाहिँ जोड्ने कि घटाउने? पश्चिम भनेकोले घटाउनु पर्छ। अब 12 बज्नुमा 40 मिनट घटाउनु भनेको कति हो त भन्दाखेरि एक घन्टामा कति हुन्छ? 60 मिनट हुन्छ। 60 मिनटमा 40 मिनट घटाउने हो। 60 मिनटमा 40 मिनट घटाउँदा 20 मिनट आउँछ। यानि कि हाम्रो के हुँदो रहेछ त भन्दाखेरि अब यहाँ 11 बजेर 20 मिनटको समय गएको हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो है। ल, अब यहाँसम्म मलाई लाग्छ सबैले बुझिसक्नु भएको छ। अब नेपाललाई पनि, नेपाल अब हामी आउने त हाम्रै चाहिँ टपिक्सतिर, हामी खासमा नेपालको अन्तर्राष्ट्रिय समय बुझ्दैछौँ, हाम्रो नेपालको प्रमाणिक समयको बारेमा बुझ्दैछौँ। अब ठ्याक्कै प्रमाणिक समयको परिभाषा चाहिँ कस्तो हुन्छ त साथीहरू, हेर्नु है। फेरि सोध्दै अस्ति शिक्षक सेवा आयोगमा जस्तै यो परिभाषा सोध्दा यो भनेको के हो भनेर हेर्नु। 0 डिग्री देशान्तरलाई आधार मानेर अथवा जीएमटीलाई आधार मानेर कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु नै त्यस ठाउँको प्रमाणिक समय हो भनेर बुझ्नु। के रहेछ? 0 डिग्री देशान्तर अथवा जीएमटीलाई आधार मानेर कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु नै त्यस ठाउँको प्रमाणिक समय हो। अब यो 0 डिग्रीमा जति बजेको छ त्यो कति टाढा छ देशान्तर अनुसार त हामीले समय निकाल्न सकिँदो रहेछ, समय निकाल्न सकिँदो रहेछ। त्यसैले चाहिँ नि तपाईँको यो जीएमटीलाई आधार मानेर कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु नै त्यस ठाउँको प्रमाणिक समय हो। र नेपालको प्रमाणिक समय भनेको चाहिँ के हो त? जीएमटीलाई आधार मानेर नेपालको स्थानीय समय निकाल्नु नै नेपालको प्रमाणिक समय हो भनेर बुझ्नु पर्यो। अब नेपालको प्रमाणिक समय चाहिँ कसरी निकालिएको छ त? अब एकैछिन है त। अब नेपालको प्रमाणिक समय चाहिँ, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा पर्ने, पूर्वी देशान्तरमा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानी, गौरीशङ्कर हिमाललाई आधार मानी, गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ, निर्धारण गरिएको छ। जुन जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो छ। कसरी जीएमटी भन्दा नेपालको समय छिटो हुन पुग्यो त साथीहरू भन्दा हामीलाई थाहा छ नेपाल भन्ने देश यतातिर छ र यो जीएमटी भन्दा नेपाल पूर्वमा पर्यो कि पश्चिममा पर्यो? पूर्वमा पर्यो। पूर्वको समय सधैँ के हुन्छ? छिटो हुन्छ। त्यसैले नेपालको प्रमाणिक समय जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो छ भनेर भनिन्छ। र नेपालको प्रमाणिक समय जीएमटी भन्दा 5 घन्टा 45 मिनट छिटो रहेछ। र यो नेपालको प्रमाणिक समय लागू कहिलेबाट भएको हो त? नेपालको प्रमाणिक समय लागू भएको विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट। र किन नेपालको 86 डिग्री 15लाई नै आधार मानेर समय निकालियो, किन गौरीशङ्करलाई नै आधार मानेर समय निकालियो त भन्दाखेरि अब हामीले यहाँ हेर्नु है, 4-5वटा क्वेसन यहीँ नै भनिसकेको छन्, पटक पटक सोध्ने क्वेसन पनि हो। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरलाई आधार मानेर निर्धारण गरिएको छ? एउटा क्वेसन 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। अर्को क्वेसन कुन हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय निकालिएको छ? गौरीशङ्कर हिमाललाई आधार मानेर निकालिएको छ। अर्को क्वेसन। अर्को भन्छ नेपालको प्रमाणिक समय जीएमटी भन्दा कति छिटो रहेको छ अथवा कति ढिलो रहेको छ? 5 घन्टा 45 मिनट नेपालको समय जीएमटी भन्दा छिटो रहेको छ। र नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको? 2042 वैशाख 1 गतेबाट लागू भएको हो। र अब हामीले यहाँ बुझ्नुपर्ने कुरा छ किन नेपालको समय चाहिँ यही गौरीशङ्कर हिमाललाई आधार मानेर निकालियो त? हामीलाई थाहा छ नेपाल भन्ने देश 80 डिग्री 4 मिनटबाट सुरु भएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। के रहेछ? नेपालमा देशान्तर 80 डिग्री 4 मिनटबाट सुरु भएर 88 डिग्री 12 मिनटमा टुङ्गिन्छ। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर नेपालको देशान्तर हो। र हामीलाई थाहा छ एउटा 80 डिग्री पर्दो रहेछ, अर्को 81 डिग्री, 82 डिग्री, 83, 84, 85, 86, 87 र 88। हेर्नु अब नेपालमा 1 2 3 4 5 6 7 कतिवटा भयो, 81 80 81 82 83 84 85 86 87 88। हेर्नु अब यहाँ के रहेछ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 80 डिग्री 81 82 83 84 85 86 87 88 डिग्री। अब नेपालमै पनि के रहेको छ त भन्दाखेरि एउटै मात्र चाहिँ नि तपाईँको देशान्तर रेखाहरू रहेनछ। ल के सोध्नु भयो क्वेसन? 100 डिग्री पूर्वको थाइल्यान्डमा सोमबार पूर्वाह्न चाहिँ नि तपाईँको 8 बज्दा 9वटा भएछ, त्यो म मिलाउँछु। के क्वेसन छ? 8 बज्दा त्यहाँदेखि 170 डिग्री पश्चिममा रहेको न्युयोर्कमा कति बजेको होला, हिसाब गरौँ न सर भन्नुभएको रहेछ। ल पहिला यो बुझ्नु, म त्यो निकालिहाल्छु। एकदमै सही, पहिला यो बुझ्नुपर्छ त्यसको लागि। अब हामीलाई थाहा छ नेपालमा चाहिँ के रहेको छ त भन्दाखेरि 8वटा देशान्तर रेखाहरू छ। 80बाट चाहिँ नि 88सम्म भनेपछि तपाईँको के भयो त भन्दाखेरि 80बाट 81 82 83 84 85 86 87 88। किन भन्दाखेरि 80 डिग्री 4 मिनटबाट 88 डिग्री 12, यहाँ चाहिँ अलिकति यतातिर पर्छ। 8वटा देशान्तर रेखाहरू नेपालमा रहेको छ। अब हेर्नु है, तपाईँको के छ त भन्दाखेरि 8वटा देशान्तर रेखाहरू नेपालमा रहेको रहेछ। 80देखि 88सम्म 8वटा देशान्तर रेखाहरू रहेको छ भने अब तपाईँको के हुन्छ त भन्दाखेरि 1 डिग्री बराबर 4 मिनट भनेपछि प्रत्येक देशान्तर रेखाहरू बराबर यो ठाउँ, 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 यो ठाउँको कति समयको ग्याप, प्रत्येकको 4 मिनट 4 मिनट 4 मिनट समयको ग्याप हुँदो रहेछ। प्रत्येकको 4 मिनट 4 मिनट समयको ग्याप हुँदो रहेछ भने हामी यो पूर्वको समय र पश्चिमको समयमा पनि हाम्रो एकरूपता रहेनछ। अब यस्तो समस्या पहिला के चलन थियो त, झापाको मान्छेले काठमाडौँको मान्छेलाई कति बज्यो हो काठमाडौँमा भन्ने चलन थियो, काठमाडौँको मान्छेले पश्चिम महेन्द्रनगरमा कति बज्यो हो भन्ने चलन थियो पहिला 2042 सालभन्दा अगाडि। तर जब अब यो समस्या समाधान गर्न देशको कुनै बीच भागमा पर्ने एउटा ठाउँलाई आधार मानेर, कुनै एउटा देशान्तर रेखालाई आधार मानेर देशको समय निकालौँ र त्यही समयलाई देशभरि लागू गरिदिउँ भनेर करिब देशको मध्य भागमा पर्ने गौरी शङ्कर हिमाललाई आधार मानी देशको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले काटेर जाने गौरी शङ्कर हिमाललाई आधार मानी एउटा समय निकालियो र त्यसलाई नेपालको पूर्वी भागदेखि पश्चिमी भागसम्म नै लागू गरियो र अब पूर्वमा जति बजे पनि पश्चिममा जति बजे पनि त्यो समय नै नेपालको चाहिँ राष्ट्रिय समय हुने भयो, नेपालको प्रमाणिक समय हुने भयो र त्यो समय 2042 साल वैशाख 1 गते लागू गरेको। र अहिले जुन हामीले समय हेर्दैछौँ त्यो एक्ज्याक्ट समय भने गौरी शङ्कर हिमालको समय हो। तर हामीले प्रशासनिक काम राज्य सञ्चालन गर्नको लागि सहजताको लागि चाहिँ यसरी समय निकालिएको हो। खासमा नेपालको पूर्वको समय छिटो छ, पश्चिमको समय ढिलो छ। त्यसैले इलामको अन्तु डाँडामा पहिला सूर्य उदय भइसक्दा दार्चुला कञ्चनपुरतिर बल्ल झिसमिसे भइरहेको हुन्छ। कारण के त, पूर्वमा पहिले सूर्य उदय हुने गर्दछ। भने नेपालको प्रमाणिक समय कसरी पुग्छ त, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरले 5 घन्टा 45 कसरी हुन्छ? हामीलाई थाहा छ 1 डिग्री बराबर 4 मिनट हो, 15 डिग्री बराबर 1 घन्टा समय हुन्छ। 1 डिग्री बराबर चाहिँ तपाईँको 4 मिनट र 15 डिग्री बराबर 1 घन्टा हो भने 86 डिग्री बराबर कति घन्टा समय निक्लिन्छ त? यहाँ हेर्नु त, 86 डिग्री बराबर 15ले भागा गरिदिने, सिधै घन्टा निक्लिहाल्छ। 15ले भागा गरिदिने, हामीलाई थाहा छ कतिले काटिन्छ यो, ठ्याक्कै त काटिँदैन, तर 15 पञ्चे 75, 75मा 86 घटाउँदा अब 11 डिग्री बाँकी रह्यो। 11 डिग्री बराबर 11 इन्टु 4 गर्दा 11 चौको 44, 5 घन्टा 44 मिनट के रहेको छ त? 86 डिग्रीले समय हुन्छ। 5 घन्टा चाहिँ नि 44 मिनट यसको चाहिँ नि के भयो, समयको फरक भयो। तर हाम्रो त 5 घन्टा 45 मिनट भनेको छ। 5 घन्टा 45 मिनट भनेकोले यहाँनिर पनि छ नि त 15, यो 15 तपाईँहरूलाई थाहा छ यो तपाईँको देशान्तर कसरी नाप्ने गरिन्छ त, यसको युनिट के हो त भन्दाखेरि यिनीहरूको तपाईँको के हुन्छ त भन्दाखेरि डिग्री, यो नाप्ने एकाइ नै हो, डिग्री मिनट र सेकेन्ड, डिग्री मिनट र सेकेन्डमै यसको पनि एकाइ नापिन्छ। समय नापे जस्तो सेकेन्ड 60 सेकेन्डको 1 मिनट, 1 मिनटको 1 घन्टा भने जस्तो 60 सेकेन्डको 1 मिनट र 1 मिनटको चाहिँ नि के भन्छ 60 मिनटको चाहिँ 1 डिग्री हुने गर्दछ है। 1 सेकेन्ड 60 सेकेन्डको 1 मिनट, 60 मिनटको 1 डिग्री हुने गर्दछ। र यो 15 डिग्री, यो 15 मिनट भनेको के हो त भन्दाखेरि तपाईँको 60 को 4 भाग हो, 60 को 4 भाग हो 15। र हामीलाई थाहा छ 1 डिग्री बराबर त 4 मिनट समय फरक हो, 1 डिग्री बराबर 4 मिनट समय फरक हो भने त 15 डिग्री भनेको 60 को कति भाग रहेछ? 1 डिग्रीको 4 भाग रहेछ। 1 डिग्रीको 4 भाग भनेको 4 मिनटको 4 भाग भनेको कति हो त? 1 मिनट हो। त्यसैले 5 घन्टा 44 मिनट प्लस 1 मिनट गर्दाखेरि के हुन्छ? 5 घन्टा 45 मिनट नेपालको समयको अन्तर हुने गर्दछ। नेपालको यसरी चाहिँ यो समय GMT भन्दा यति चलाक अथवा यति ढिलो छ। र अघि अब साथीले एउटा क्वेसन दिनुभएको थियो, क्वेसन हामी छलफल गरौँ है त। 100 डिग्री पूर्वी देशान्तरमा रहेको थाइल्यान्डमा के छ? थाइल्यान्डमा 100 डिग्री इस्टमा छ है, इस्ट पूर्वी देशान्तरमा 100 डिग्री पूर्वी देशान्तरमा रहेको सोमबार पूर्वाह्न भनेको तपाईँको के हो त भन्दाखेरि बिहानको 8 बज्दा कति बजेको छ टाइम? बिहानको 8, बिहानको 8। यो बिहानको 8 भनेको के हो? एएम। बिहानको 8 बज्नु भनेको के हो त भन्दाखेरि एएम बजेको छ भने बज्दा थाइल्यान्डमा सोमबार पूर्वाह्न 8 बज्दा त्यहाँदेखि 170 डिग्री पश्चिममा रहेको न्युयोर्कमा कति बजेको होला? हिसाब गरौँ न सर भन्दा के रहेछ? त्यहाँदेखि 170 डिग्री पश्चिममा रहेको देशमा। अब पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि 100 डिग्री यहाँनिर हेर्न पर्यो, केही गर्नु परेन, सिधै यहाँदेखि 100 डिग्री पूर्वीको समय निकाल्नुपर्छ हामीले। र यहाँदेखि फेरि 170 डिग्री पश्चिमी देशान्तरमा भनेको छ, 170 डिग्री पश्चिमी देशान्तरमा भनेको छ भने अब यहाँदेखि 100 थियो, 100 आइपुग्दा त यहाँ जिरोमै भइहाल्यो। अब हामीले 70 डिग्रीको मात्र निकाल्ने, के गर्ने? हामीले 70 डिग्रीको मात्र समय निकाल्ने, किन भन्दा 100 is equal to बराबर भइसक्यो। अब 8 बज्दा त्यहाँदेखि पश्चिमी देशान्तरमा पहिला निकालिदिइहाल्नु 100को पहिला हेर्नु है त। अब हामीलाई थाहा छ 100 डिग्री बराबर चाहिँ 1 डिग्री बराबर चाहिँ तपाईँको 4 मिनट, 15 डिग्री बराबर 1 घन्टा हो भने 100 डिग्री बराबर कति घन्टा समय फरक हुन्छ भन्दा 15ले भागा गरिदिनुपर्छ। 15 पञ्चे 75, 15 छका 90, 6 घन्टा आयो 90 डिग्रीमा, अनि बाँकी रह्यो 10, 10 डिग्री is equal to 4 गर्दा के भयो? 10 चौको 40 मिनट, यानि कि 6 घन्टा 40 मिनट समयको अन्तर छ यो ठाउँ र यो ठाउँ बिचको समय कति? 6 घन्टा 40 मिनट। 8 बज्दा पूर्वाह्न 6 घन्टा समय रहेछ, 8 बज्दा त्यहाँदेखि 170 डिग्री पश्चिममा रहेको देशमा अब 6 घन्टा 40 मिनट यो ठाउँ तपाईँको चाहिँ नि के रहेछ त भन्दाखेरि 100 डिग्री पूर्व भनेको त्यो GMT भन्दा 100 डिग्री पूर्व भन्ने बुझ्नु। यो के भन्छ? GMT भन्दा 100 डिग्री पूर्व। GMT र यो भन्ने ठाउँको समय चाहिँ 6 घन्टा 40 मिनटको रहेछ। जतिखेर चाहिँ नि तपाईँको 170 डिग्री पश्चिममा रहेको, त्यहाँदेखि भन्नुको मतलब यहाँदेखि 170 डिग्री पश्चिममा रहेको न्युयोर्कमा कति बजेको होला? अब यहाँनिर 8 बज्नु भनेको यहाँनिर चाहिँ के रहेछ? 6 घन्टा 40 मिनट समयको फरक रहेछ। 6 घन्टा 40 मिनट भनेको यहाँनिर 8 बजेको छ भने अब GMT को समय यहाँनिर कति बजेको हुन्छ? यतिखेर पहिला GMT को समय थाहा पाउनु पर्यो। GMT को समयमा 8 बज्नुमा अब 6 घन्टा घटाइदिनु भनेको कति बज्यो त भन्दाखेरि 2 बज्यो। 2 बज्यो भनेपछि 1 बजेर 20 मिनट, 1 बजेर 20 AM गएको हुन्छ। कहाँनिर त भन्दाखेरि GMT मा। GMT मा 1 बजेर 20 मिनट गएको हुन्छ र 1 बजेर 20 मिनट गएपछि अब यो भन्दा 70 डिग्री पूर्वी देशान्तरमा कति बजेको हुन्छ? 70 डिग्री पश्चिमी देशान्तरमा। किन? 100 डिग्रीको त हामीले थाहा पाइसक्यौँ, 100 डिग्रीमा यति भयो। अब त्यसपछि चाहिँ 70 डिग्री, 70 डिग्री बराबर कति मिनट समयको फरक हुन्छ त? फेरि 15, 15 पञ्चे 75, यहाँनिर 5 डिग्री चाहिँ पुगेन कतिमा? अब यो चाहिँ नि हामीलाई थाहा छ 15 चौको 60, 15 चौको 60, अनि तपाईँको चाहिँ नि रह्यो 10, 4 घन्टा 40 मिनटै रह्यो, 4 घन्टा 40 मिनट। अब के रहेछ? योभन्दा पनि 4 घन्टा 40 मिनट पश्चिममा, सजिलो तरिकाले एकैचोटि निकाल्न पनि सकिन्छ। 4 घन्टा 40 मिनट समयको अन्तर छ यो 1 बजेर 20 मिनटमा। 1 बजेर 20 मिनट भन्दाखेरि भन्दा पनि 4 घन्टा 40 मिनट अगाडि कति थियो त? 6:50 AM निकालिराख्नु छ। अब हेर्नु, 4 बजेर 40, 1 बज्नुभन्दा 4 घन्टा 40 मिनट कति बजेको थियो त? 1 बजेर 20 मिनट जानुभन्दा अगाडि भनेपछि अब 1 बज्नु भनेको तपाईँको कति हो त भनेपछि 1 बज्यो, 1 बजेर 20 मिनटमा अब 4 घन्टा 40 मिनट हामीले घटाइदिने हो। त्यहाँ किन भन्दा पश्चिममा छ, योभन्दा यतातिर 4 घन्टा 40 मिनट पश्चिममा छ भनेपछि तपाईँको यहाँ के हुन्छ त भन्दाखेरि 1 बज्नु 13मा 4 भयो, 1 बज्नु भनेको 13 बज्नु, 13 बजेर तपाईँको चाहिँ नि यसमा 4 घटाइदिँदा कति भयो त भन्दाखेरि तपाईँको 9 बज्यो। तपाईँको 9 बज्यो यहाँनिर भनेपछि अब 1 बजेर यसमा घटाइदिँदाखेरि के भयो, रातिको पो भेट्नुभयो यसले होइन, रातिको उता पश्चिमी देशान्तरमा 9 बज्यो, 1 घन्टा 1 बजेर 20 मिनटमा 4 भनेको तपाईँको 9 बजेर यदि सिधै यहाँ चाहिँ कति हुन्थ्यो त भन्दाखेरि 20 मिनट हुन्थ्यो, 9 बजेर 20 मिनट। तर हामीलाई यहाँ 4 घन्टा 40 मिनट घटाउनु पर्नेछ। यो घटायो भने ठ्याक्कै समय चाहिँ निक्लिन्छ कति त भन्दाखेरि 8 बजेर 40 मिनटको समय अनुसार चाहिँ करिबन निक्लिने देखियो। 8 बजेर 40 मिनट समयको अन्तर चाहिँ देखिने भयो। अब यो घटाउनु है, ठ्याक्कै घटाउनमा यहाँनिर समय लाग्ने भयो अलिकति। यसमा चाहिँ अब 1 बज्नु र 1 बज्नुभन्दा 20 मिनट, 1 बजेर 20 मिनटभन्दा 4 घन्टा 40 मिनट अगाडि कति गएको हुन्थ्यो भन्दा त्यसको उत्तर चाहिँ ठ्याक्कै अब तपाईँले दिएको क्वेसनको उत्तर आउँछ। अब यति भएपछि यसरी दिएका क्वेसनहरू चाहिँ तपाईँले जसरी पनि चाहिँ नि निकाल्नलाई सक्नुहुन्छ। किन भन्दा 1 डिग्री बराबर 4 मिनट समयको फरक हुन्छ, 15 डिग्री बराबर 1 घन्टा समयको चाहिँ नि फरक हुन्छ। र 15 डिग्रीले भागाएपछि त्यो ठाउँको समय ठ्याक्कै निकाल्नलाई कुनै पनि समस्या त्यस्तो हुँदैन। ल अगाडि बढौँ है त साथीहरू। अब बुझ्नु भएको छ नि साथीहरू, कमेन्ट गर्नु त ठिकठाक छ, समय निकाल्न सक्नुहुन्छ। 6 घन्टा 20, 4 घन्टा 40 जोड्दा कति हुने, 10 घन्टा 11 घन्टा चाहिँ घटाइदिने, त्यो 8मा 11 घन्टा घटाइदिँदा ठ्याक्कै आउने रहेछ 11 घन्टा। अब कति आउने भयो त भन्दाखेरि तपाईँको यो ठाउँभन्दा यहाँ पश्चिमी देशान्तरमा 8 बजेर 170 भन्दाखेरि 170को सिधै निकाल्दा कति आउँछ त भनेर चाहिँ 15ले गरिदिने। त्यो गर्दा पनि 11 घन्टा घटाइदिँदा तपाईँको ठ्याक्कै 8 बज्नुमा 11 घन्टा अगाडि घटाइदिनु भयो भने उत्तर आउने रहेछ। ल अब हेर्नु, अब यो भयो नेपालको समय चाहिँ 2042 साल वैशाख 1 गतेबाट चाहिँ निर्धारण गरिएको। नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गतेबाट निर्धारण गरिएको हो। र कुन हिमाललाई आधार मानेर? गौरीशङ्कर हिमाललाई आधार मानेर। जस्तै तपाईँहरूलाई यस्तै खालको अर्को एउटा क्वेसन हेर्नु, जिएमटीमा बिहानको चाहिँ तपाईँको 6 बज्दा, जिएमटीमा बिहानको 6 बज्दा है, जिएमटीमा बिहानको 6 बज्दा जिएमटी भन्दा ठ्याक्कै तपाईँको के भयो त भन्दाखेरि 100 डिग्री पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? ल निकाल्नु साथीहरू, जिएमटीमा बिहानको 6 बज्दा जिएमटी भन्दा 100 डिग्री पश्चिमी देशान्तरमा कति बजेको हुन्छ? कति बजेको हुन्छ? 11:20 11:20 भन्नुभयो। जिएमटीमा 6 बज्दा 6 बज्दा भनेपछि 100 डिग्री भनेको अघिकै केही गर्ने होइन, यो समयलाई अहिले छोडिदिने, 100 डिग्रीलाई भागा 15 गर्ने, कति आयो? यहाँ आउँछ ठ्याक्कै 6 घन्टा 40 मिनट, 6 घन्टा 40 मिनट, 6 घन्टा 40 मिनट भने अब के रहेको छ त भन्दाखेरि 6 घन्टा 40 मिनट जोड्ने कि घटाउने त भन्दा पश्चिमी देशान्तरमा भएकोले 6 बज्नुमा 6 घन्टा 40 मिनट घटाइदिने। 6 घन्टा 40 मिनट घटाइदिनु भनेको 6मा 6 घट्नु भनेको 0 हो, 0 बज्नु भनेको 12 बज्नु हो, उता 40 मिनट अझै घटाउनु पर्ने छ भनेपछि अगाडिको 11 बजेर 20 एएम कि पिएम रातिको भएकोले यसलाई 11:20 पिएम भनेर यसरी चाहिँ नै छुट्याइदिनु पर्ने हुन्छ। 11:20 पिएम चाहिँ नि यो तपाईँले छुट्याइदिनु पर्ने हुन्छ। यस्तै क्वेसन अर्को तपाईँलाई जिएमटीमा तपाईँको के रहेको छ त भन्दाखेरि जिएमटीमा तपाईँको 5 बज्दा जिएमटी भन्दा तपाईँको जिएमटीमा 5 बज्दा ए भन्ने ठाउँमा 10 बजेको छ, ए भन्ने ठाउँमा 10 बजेको छ, बिहानको 10 बजेको छ भने, बिहानको 10 बजेको छ भने ए भन्ने ठाउँको देशान्तर कति होला? ए भन्ने ठाउँको देशान्तर कति होला? ए भन्ने ठाउँको देशान्तर कति होला? निकाल्नु त। जिएमटीमा बिहानको 5 बज्दा ए भन्ने ठाउँमा 10 बजेको छ बिहानको है, एएम यहाँ पनि 5 एएम यहाँ पनि 10 एएम छ भने ए भन्ने ठाउँको देशान्तर कति होला? 75 निकाल्नु भयो एकजनाले, 75 डिग्री पूर्वी कि पश्चिमी? इस्ट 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 भन्नुभएको छ, इस्ट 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 हो कि होइन? हेरौँ, 5 बज्दा 10 बजेको छ भनेको 5 बज्नु र 10 बज्नुमा कतिको समय अन्तर छ? 5 बज्नु र 10 बज्नुमा 5 घन्टाको समय अन्तर छ, 5 घन्टाको समय अन्तर छ 5 बज्नु र 10 बज्नुमा। अब 5 बज्नु र 10 बज्नुमा कुन छिटो हो भन्दा यहाँ बल्ल 5 बज्दैछ, यहाँ 10 बजिसक्यो भन्यो भने चाहिँ ए भन्ने ठाउँको समय चाहिँ छिटो छ, जिएमटी भन्दा ए भन्ने ठाउँको समय छिटो छ। छिटो भनेको के हो त? पूर्वी देशान्तर कि पश्चिमी देशान्तर त?
छिटो भन्नु भनेको पूर्वी देशान्तर हो, पूर्वी भनेको इस्ट हो। अब 5 घन्टा 1 डिग्री बराबर 4 मिनट हुन्छ, 15 डिग्री बराबर 1 घन्टा हुन्छ। 15 डिग्री बराबर 1 घन्टा हुन्छ भने 5 घन्टा इन्टु 15 गर्दा 75 डिग्री नै आयो। तर कता? इस्ट। 15 5 र 15 गर्दा 15 पञ्चे 75। एकदमै सही बुझ्नु भएको छ साथीहरूले। ल, यदि तपाईँलाई यहाँनिर बिहानको 5 बज्दा, यहाँनिर बिहानको 5 बज्दा यहाँनिर के छ त भन्दाखेरि बिहानको 1 बजेको छ। बिहानको 1 बजेको छ भने अब यसको उत्तर चाहिँ के हुन्छ निकाल्नु त। 5 बज्दा यहाँ बिहानको 1 बजेको छ भने यसको उत्तर के हुन्छ? कुनैमा 4वटा समय पनि छन् ठाउँ, रुसहरूमा 4वटा भन्दा धेरै समयहरू छन् त्यहाँ, एउटा मात्र हुँदैन ठुलो देशमा, हाम्रो पो सानो छ। कुनै ठाउँमा त एकापट्टि दिन भइराख्दा अर्कोपट्टि साँझ परिरहेको हुन्छ कुनै देशमा, ठुल्ठुला देशमा, त्यो अवस्थामा त काम लागेन फेरि। ल 120 पनि निकाल्नु भयो। ल हेर्नु, 5 बज्नु र 1 बज्नुमा कुन छिटो कुन ढिलो भन्दा जिएमटीमा 5 बजिसक्यो, यहाँ बल्ल बिहानको 1 बज्दैछ भनेको के हो त भन्दाखेरि यहाँ 5 बज्दैछ, यहाँनिर भर्खर 1 बज्दैछ भने जिएमटी भन्दा ए भन्ने ठाउँको समय ढिलो हो, ढिलो भनेको माइनस गर्ने। अब हामीलाई थाहा छ 1 बज्नु र 5 बज्नुमा कति घन्टाको समयको अन्तर छ? 4 घन्टाको समय अन्तर रहेको छ। 4 घन्टा। अब 1 डिग्री 15 डिग्री बराबर 4 घन्टा, के भन्छ 15 डिग्री बराबर 1 आवर हो भने 4 इन्टु 15 गर्दा कति आयो? 60 डिग्री। तर अब पूर्व कि पश्चिम त 60 डिग्री त आयो, पूर्व कि पश्चिम भन्दाखेरि जिएमटी भन्दा ए भन्ने ठाउँको समय चाहिँ ढिलो हो, त्यसैले ढिलोतिर के हुन्छ? वेस्ट, पश्चिमी देशान्तर हुन्छ। ल साथीहरूले चाहिँ बुझिसक्नु भएको छ यो बारेमा। अघिको जुनवाला त्यो लामोवाला क्वेसन थियो नि, तपाईँहरूले सिधै चाहिँ नि त्यो 100 डिग्रीलाई नगरी पनि गर्न सकिन्छ क्यारे। सिधै त्यो 100 डिग्रीवाला क्वेसनमा तपाईँको चाहिँ नि 170 डिग्रीको निकालिदिने, 170 डिग्रीको निकालिदिँदा तपाईँको चाहिँ नि जति समय आउँछ त्यसको ठ्याक्कै चाहिँ नि तपाईँको 8 बज्नुमा घटाइदिने, 8 बज्नुमा घटाइदिनु भयो भने ठ्याक्कै चाहिँ नि सही उत्तर आउने कि त्यसरी गर्दा पनि देखियो, त्यो चारतिर नघुमाउँदा पनि हुने रहेछ त्यो उत्तरको। जस्तै के थियो त त्यो क्वेसन भन्दाखेरि चाहिँ 170 डिग्री पश्चिमी त्यो ठाउँमा भनेको थियो, 170 डिग्री पश्चिमी भनेपछि सिधै चाहिँ नि 15ले भागा गरिदिने, कति आउँछ त यहाँ भन्दाखेरि तपाईँको कति आउने भयो? 15 एकान 15, यता गयो अर्को कति त भन्दाखेरि 2 गयो। अब के भयो त भन्दाखेरि यहाँनिर तपाईँको 11 बजे 11 घन्टा 20 मिनट समयको चाहिँ नि यता आउने देखियो। यसलाई कटाउँदा कति आउने भयो त भन्दाखेरि 11 घन्टा 20 मिनट समयको अन्तर आउनुभयो। 8 बज्नुभन्दा 11 घन्टा 20 मिनट अगाडि कति बजेको थियो ठ्याक्कै समय निक्लिन्छ। 8 बज्नुभन्दा 11 घन्टा 20 मिनट अगाडि कति बजेको थियो ठ्याक्कै निक्लिन्छ। त्यो सिधै अघिको लामो विधि नगर्दा पनि निक्लिन्छ। 11.33 भनेर निकाल्नु भएको छ, त्यसरी त्यो निकाल्नुभन्दा पनि कसरी निकाल्नुपर्छ, 20 भनेर निकाल्नुपर्छ, पोइन्टले काम गर्दैन त्यहाँ होइन। त्यो भनेको 11 बजेर ठ्याक्कै 20, 33 भनेको त्यो के हो त भन्दाखेरि 11 बजेर त्यहाँदेखि 20 मिनट गएको हुन्छ। अब यति भइसकेपछि चाहिँ तपाईँहरूलाई अरू केही जिके आज यसैमा भुल्यौँ हामी धेरै, उत्तर आउने त्यो अघिको त्यही 8:40 हो जताबाट गरे पनि है। यो त भयो नेपालको प्रमाणिक समयको थोरै जानकारी। यो भयो नेपालको प्रमाणिक, कुनै पनि के रहेछ प्रमाणिक समय भनेको जिएमटीलाई आधार मानेर कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु नै त्यस ठाउँको प्रमाणिक समय हो। जिएमटीलाई आधार मानेर कुनै पनि ठाउँको स्थानीय समय निकाल्नु नै त्यस ठाउँको प्रमाणिक समय हो। र हामीलाई थाहा भयो नेपालको प्रमाणिक समयको बारेमा हामीले चाहिँ थोरै व्यापक रूपमा चाहिँ चर्चा गरि नै हाल्यौँ। र नेपालको चाहिँ तपाईँलाई 7 प्रदेशको बारेमा राम्रो जानकारी होला। 7 प्रदेशमध्ये कतिवटा भारततिर पर्छ, कतिवटा चीनतिर पर्छ त? भारततर्फ पर्ने र चीनतर्फ पर्ने 7वटा प्रदेशमध्ये भारतलाई मात्र छुने प्रदेश कतिवटा छ भन्ला? भारतलाई मात्र छुने प्रदेश कतिवटा छ भन्यो भने 2वटा। भारतलाई मात्र छुने प्रदेश, भारतलाई मात्र छुने प्रदेश कतिवटा छ? भारतलाई मात्र छुने प्रदेश 2वटा। कुन कुन? मधेस र लुम्बिनी। मधेस र लुम्बिनी हिजो नक्सामा हेर्नु होला यो बारेमा। मधेस र लुम्बिनीले के गरेको छ? भारत र के भन्छ तपाईँको मधेस र लुम्बिनीले भारतलाई मात्र छोएको छ, भारतलाई मात्र छोएको छ। त्यस्तै चीनलाई मात्र छोएको भन्यो भने एउटा, चीनलाई मात्र छोएको, चीनलाई मात्र छुने प्रदेश चाहिँ कुन हो भन्यो भने एउटा मात्र छ, त्यो कुन हो? कर्णाली। कर्णालीले के गरेको छ? कर्णालीको सिमाना चीनतर्फ मात्र जोडिएको छ। यदि भारत र चीन दुवै देशलाई छुने प्रदेश भन्यो भने अब 2 र 3 त 2 र 1 3 त गइहाल्यो, बाँकी रह्यो 4वटा प्रदेश। त्यो 4वटा प्रदेशको सिमाना भारततर्फ पनि जोडिएको छ, चीनतर्फ पनि जोडिएको छ। भारत र चीन दुवैतिर दुवैलाई छुने प्रदेश, भारत र चीन दुवैलाई छुने प्रदेश कुन कुन? चारवटा, मधेस, लुम्बिनी र कर्णाली बाहेक अरू जम्मै। कुन कुन पर्छन् त यसमा भन्दाखेरि तपाईँको कोशी पर्यो, बागमती पर्यो, गण्डकी पर्यो र सुदूरपश्चिम पर्यो, सुदूरपश्चिम पर्यो। यो के हो? भारत र चीन दुवै देशलाई छुने प्रदेश। के भयो? भारत र चीन दुवै देशलाई छुने प्रदेश चाहिँ कतिवटा रहेछन्? चारवटा रहेछन्। धेरै एङ्गलबाट यो चाहिँ नि कहाँ भन्ने हिजो भइसकेको हो सर भन्नुभएको छ। प्रदेशको राजधानी कहाँ भन्ने भइसकेको छैन, आउँछ भरे, भोलि आउँछ। गण्डकी र सुदूरपश्चिम। अर्को रहेको छ भारतलाई छुने जम्मा प्रदेश। भारतलाई छुने जम्मा प्रदेश भन्यो भने अर्कै उत्तर हुन्छ फेरि। भारतलाई छुने जम्मा प्रदेश, भारतलाई छुने जम्मा प्रदेश भन्यो भने चारवटाले छोएको छ, दुईटाले पनि छोएको छ, त्यसैले जम्मा भनेको खण्डमा छवटा। कुन छवटा? एउटा कर्णाली बाहेक अरू सबै छवटाले भारतलाई छुन्छ। त्यस्तै चीनलाई छुने जम्मा प्रदेश, चीनलाई छुने जम्मा प्रदेश, चीनलाई छुने जम्मा प्रदेश, चीनलाई छुने जम्मा प्रदेश के रहेको छ त भन्दाखेरि चीनलाई छुने जम्मा प्रदेश यो दुईटा लुम्बिनी बाहेक, यो के भन्छ मधेस र लुम्बिनी बाहेक अरू जम्मैले चीनलाई छुन्छ, यानि कि चारले छोइहाल्यो दुवैलाई, एउटा 4 प्लस 1ले पाँचवटा। कुन कुन पाँचवटा? मधेस र लुम्बिनी बाहेक अरू चाहिँ पाँचवटाले चीनलाई छुने गर्दछ। ल यो चाहिँ बुझ्नु यति। अब 77 जिल्लाको थोरै हेरौँ है त। अब 77 यो भयो प्रदेशको, जिल्लाको के छ त अवस्था? नेपालमा थाहा छ 77 जिल्ला छ, नेपालमा 77 जिल्ला छ। 77 जिल्लामध्ये कति भारतलाई छुने, कति चीनलाई छुने? यो भारत हो, यो चीन हो, यो भारत, यो चीन। यदि भारतलाई मात्र छुने जिल्ला कतिवटा रहेको छ भनेर सोध्यो। ए नेपालको सिमाना भारतसँग धेरै थोरै क्षेत्रफल जोडिएका राज्यहरू कुन कुन हुन्? अब भारतको भन्यो भने हेर्नु, हामीले हिजै भनिहालेको छौँ तपाईँको। अब यो भइहाल्यो मधेस र लुम्बिनी धेरै र थोरै जोडिएका कुन हो भने भारततर्फको चाहिँ हामीले हिजै पनि छलफल गरिसकेको छौँ है। अब के रहेछ भने भारतलाई छुने जम्मा जिल्ला 25 भने चीनलाई छुने जम्मा जिल्ला कति? हेर्नु है, चीनलाई छुने जम्मा चाहिँ कतिवटा रहेको छ भन्यो भने अब यहाँ चीनलाई छुने जम्मा होइन, भारतलाई मात्र छुने 25, चीनलाई मात्र छुने भन्यो भने 13, र भारत र चीन दुवैलाई छुने भन्यो भने दुईवटा, दुईवटा कुन कुन हो? दार्चुला र ताप्लेजुङ। कुन कुन हो अरे? दार्चुला र ताप्लेजुङ। ल यहाँ हेर्नु, यो प्रदेश भयो। अब यहाँ ल यहाँ हेर्नु साथीहरू, भारतलाई मात्र छुने जिल्ला भन्यो भने 25वटा, चीनलाई मात्र छुने जिल्ला भन्यो भने 13वटा, भारत र चीन दुवैलाई छुने जिल्ला भन्यो भने दुईवटा, एउटा दार्चुला र एउटा ताप्लेजुङ, एउटा दार्चुला र अर्को ताप्लेजुङ, एउटा दार्चुला र अर्को ताप्लेजुङ। र भारतलाई छुने जम्मा जिल्ला भन्यो भने 25 प्लस 2 ले कति हो? भारतलाई छुने जम्मा जिल्ला 27वटा, र चीनलाई छुने जम्मा जिल्ला भन्यो भने 13 र 2 ले कति भयो? 15वटा। जम्मा र मात्रामा कति कति भनेको छ त्यो चाहिँ भन्नु है। यो भइसकेपछि भारत र चीन दुवैलाई नछुने जिल्ला कति छ भनेर सोध्ला। भारत र चीन दुवैलाई नछुने, दुवैलाई नछुने, भारत र चीन दुवैलाई नछुने जिल्ला चाहिँ कतिवटा छ भन्यो भने 37वटा, 37वटा, 37वटा जिल्ला के छ? यसले भारतलाई पनि छुँदैन, चीनलाई पनि छुँदैन। र यो के पनि हो त भन्दाखेरि अन्तर्राष्ट्रिय सिमानामा नपर्ने जिल्ला कतिवटा भन्यो भने पनि 37वटा। के रहेछ? अन्तर्राष्ट्रिय सिमानामा नपर्ने जिल्ला पनि 37वटा। र अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला, अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला, अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला, अन्तर्राष्ट्रिय सिमानामा पर्ने जिल्ला कतिवटा रहेको छ भन्यो भने हेर्नु त, यो 27वटा र यो 15वटा अन्तर्राष्ट्रिय सिमानामा परेको हुन् कि होइन? 27 प्लस 15, तर दुईटा त साझा छन्, त्यसैले हामीले यो चाहिँ जोड्नुपर्छ। 13 प्लस 2 15, 15 प्लस 25 ले कतिवटा रहेको छ भन्दा 40वटा जिल्ला अन्तर्राष्ट्रिय सिमानामा पर्छन्। र यो 40वटामा चाहिँ 40वटामा 77मा 40 घटाएपछि 37 आउने हो। किन भन्दाखेरि तपाईँको 37वटा जिल्ला चाहिँ अन्तर्राष्ट्रिय सिमानामा पर्दैन भनेर बुझ्नुभयो। त्यस्तै भारतलाई नछुने जिल्ला भनौँ भने भारतलाई नछुने जिल्ला नेपालको कतिवटा जिल्लाले भारतलाई छुँदैन? भारतलाई नछुने जिल्ला कति भन्यो? अब 77मा के गर्ने? 77 जिल्लामा 27वटाले छुन्छ, बाँकीले छुँदैन। 27वटाले छुन्छ भनेपछि कति आयो त? 27 भनेपछि 50, 50वटाले चाहिँ नि तपाईँको के गर्छ त? भारतलाई छुँदैन। र चीनलाई नछुने जिल्ला भन्यो भने चीनलाई नछुने जिल्ला, चीनलाई नछुने जिल्ला कसरी निकाल्ने?
जम्मा 77 जिल्ला नेपालमा, 77 जिल्लामध्ये 15वटाले चिनलाई छुन्छ। 77 जिल्लामध्ये 15वटाले चाहिँ नि तपाईँको चिनलाई छुन्छ भने कति आयो त भन्दा 62वटा जिल्लाले चाहिँ चिनलाई छुँदैन। यो कुरा पनि ख्याल गर्नु है त, त्यो कुरालाई पनि ख्याल गर्नु। ल, यति भन्दै आजको क्लास चाहिँ हाम्रो समापन भएको छ र बाँकी भोलि कन्टिन्यू हाम्रो चाहिँ यहीँबाट क्लास चाहिँ अगाडि बढ्छ है त साथीहरू। ल।